हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने जस्ता नाराहरू लागिरहेका छन्। त्योभन्दा पछाडि राजा ल्याएर छाड्नुहुन्छ
छ। राजा ल्याएरै छाड्ने हो भने हामी, त्यसकै लागि म अस्ट्रेलियादेखि आएको हो खासमा।
अस्ट्रेलियादेखि ज्ञानेन्द्र शाही पनि देख्नुहुन्छ, उहाँ ज्ञानेन्द्र शाही पनि अगाडि बढिरहेको।
यस अफकोर्स
पछाडि दुर्गा प्रसाई र स्वागत नेपाल जुन वरिष्ठ अधिवक्ता र अभियन्ता दुर्गा प्रसाई पनि पछाडि हुनुहुन्छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। हात हल्लाउँदै छ, हात हल्लाउँदै अगाडि बढिराख्नु भएको यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। बस एउटै झन्डा छ,
जनताले धेरै बुझिसकेछ कि अब यो नालायक सरकारको शासन अब धेरै चल्नेवाला छैन। त्यही भएर अब एकजुट हुन धेरै धेरै जरुरी छ र राजा ल्याएरै छाड्ने हो भने हामी, त्यसकै लागि म अस्ट्रेलियादेखि आएको हो खासमा।
ल्याएर छाड्नुहुन्छ अस्ट्रेलियादेखि।
यस अफकोर्स
किन यो व्यवस्थाले चाहिँ केही पनि गरेन युवाहरूको लागि?
केही गरेन, केही गरेन।
न
अस्ट्रेलियामा सुद्धा अझ पोलिटिक्स चल्छ के, कङ्ग्रेसदेखि सबै होइन, सब पोलिटिक्सले नै चलिरहेको छ अस्ट्रेलिया सुद्धै।
अस्ट्रेलियासम्म
अब हुँदैन नि त यस्तो, अब त्यही भएर
भनेपछि अस्ट्रेलियासम्म नेपालीहरूले राजनीति गर्छन्, जहाँ दुःख दिन्छन्, नेपालीका लागि केही गरेनन्।
यस हो, केही गरेन, सबै अब निराश भएर अब सब यो तपाईँले देख्नु भइसकेको छ नि यहाँ होइन र, सबै अब एकजुट भएर अब निस्किसकेका छौँ हामी यहाँ।
यसको विकल्प भनेको कहिले राजालाई चाहिँ दरबारमा कहिले लिनुहुन्छ अब?
आज यो सुरुवात मात्र हो, अब हामी हेर्दै जाऊँ, तर अवश्य राजा चाहिँ फर्किनेछ।
हस्
एउटा केही परिवर्तन हुन लागेको सङ्ख्या होइन, शङ्का लागिसकेको छ र जनतालाई दिएको यो दुःख कष्टले होइन आज जनतालाई थाहा भइसक्यो क्या, कसले कति दुःख दिन्छ, कसले कति सुख दिन्छ होइन। राजा महाराजाको पालामा मान्छेले यस्तो थियो त्यस्तो थियो भन्छ नि, तर हिजो ठिक थियो, आज व्यवस्था एकदम बिग्रेको छ। आज जनताले दुःख पाएको छ, दिन दुखी असहाय गरिबहरूको मान्छे कोही छैन भने त्यो भोकै मरिरहेको छ, सिटामल पाएको छैन, औषधि पाएको छैन, हुनेलाई खाँदै खात नहुनेलाई पुनपुरोमा हात भन्छ होइन, हुनेलाई यहाँ छ टन्नै छ, नहुनेलाई केही पनि छैन। र यो माहौल र यो भिड हेर्दाखेरि पक्कै नै आज यो शान्तिनो छैन। यो भिडले ताल पऱ्यो भने राजालाई दरबारभित्र लगेर छिराइदियो भने।
ल, यो हामीले यो दृश्य चाबेलको यो पशुपतिनाथ क्षेत्रतिरको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। राजाको स्वागतका लागि हजारौँमा उपस्थिति भएको छ। नेपाल प्रहरीको गाडी अगाडि बढिरहेको छ भने त्योभन्दा पछाडि पनि नेपाल प्रहरीको गाडी अगाडि बढिरहेको छ। राजाले आम नागरिकबाट फुलको गुच्छा पनि ग्रहण गरिराख्नु भएको छ। त्यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ, जहाँ यो दृश्य आम नागरिकबाट फुलको गुच्छा समात्दै सबैलाई नमस्कार गर्दै हात हल्लाउँदै पूर्व राजा अगाडि बढिराख्नु भएको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। हजारौँमा उपस्थिति छ, जहाँ धर्म भनिएको छैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मुस्लिम हिन्दू सबै उपस्थित भएका छन्। यहाँ एउटै झन्डा देखिएको छ, नेपालको झन्डा। यहाँ अन्य कुनै पार्टीगत रूपमा झन्डा देखिएको छैन। पार्टीको।